दर्शक नमस्कार, समर्पण राष्ट्रको लागि प्रोफाइल टेलिभिजन है न्युज मिडिया, त्यसै गरी रागरिसा अनलाइन टेलिभिजनमा एक साथमा यहाँलाई हार्दिक स्वागत गर्छु। म हरि उदासी प्रसङ्ग उठाइरहेको छु बिना सापकोटा, जो असार 14 गतेदेखि हराइरहेकी छिन्। एक किसिमको सामाजिक सञ्जाल रङ्गिरहेको छ। तपाईँलाई थाहै छ, यतिखेर बिना सापकोटाको बारेमा कुरा गर्नुपर्दाखेरि के उनी कस्तो अवस्थामा छिन्, कसैले बन्धक बनाइरहेको छ अथवा कुनै परिबन्धमा छिन् अथवा कुनै आफ्नो मर्जीले उनी कतै धन्याइरहेकी छिन् अथवा कुनै भवितव्य भइरहेको छ। यसमा लगातार तपाईँलाई मैले समाचार सम्प्रेषण गरिरहेको छु। 24 प्रहर हेरिरहनु भएको छ प्रोफाइल टेलिभिजन। र आज पनि पुन्य गौतम सर हुनुहुन्छ यसको लागि कुराकानीको लागि, र मैले उहाँको भिडियो प्रस्तुत गरिसकेको छु, तपाईँले हेरिरहनु भएको छ र केही प्रतिक्रिया पनि जनाइरहनु भएको छ। कतिपयले भनिरहनु भएको छ यिनीहरू गफ मात्र गर्छन्, ठाउँमा जाँदैनन्, एक ठाउँमा बसेर ब्रिफिङ गरिरहेका छन् पनि भनिरहनु भएको छ। आखिर जहाँ बसे पनि हामीले प्रसङ्ग उठाइरहेका छौँ, तपाईँले स्वीकारिरहनु भएको छ र कतिपय कुराहरू उठ्न पनि सक्छन् र कुनै पोजिटिभ हुन्छन् र कुनै नेगेटिभ हुन्छन्। आज पनि यही प्रसङ्गको सेरोफेरमा रहेर म कुराकानी गर्न चाहन्छु। सर्वप्रथम पुन्य सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार।
धेरै धेरै धन्यवाद हरिजी। हरि उदासी सरले हिजो मसँग जुन तपाईँको टेलिभिजनको लागि इन्टरभ्यू गर्नुभएको थियो, त्यसले एउटा पोजिटिभ भाइब उत्पन्न गर्यो, किनभने तपाईँले रिसर्च ओरिएन्टेड टाइपले एउटा यसलाई हिस्टोरिकल बनाउने गरी इन्टरभ्यू गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले एउटा एज अ केस स्टडी यो विषयलाई गम्भीरताका साथ फ्याक्ट फाइन्डिङ गर्ने विधि अर्थात् सत्य पत्ता लगाउन तथ्यको आधार खोज्ने हाम्रो काम हो र हामीले त्यो गरिरहेका छौँ। र हरि सर, एउटा इन्ट्रेस्टिङ कुरा के छ भने तपाईँले त्यो भिडियो गरिसकेपछि मलाई प्रतिक्रियाहरू पनि पोजिटिभ आएका छन्।
त्यही त रिसर्च, हामीले रिसर्च गरिरहेका छौँ। सधैँभरि गाली खाइरहने पुन्य गौतम र हरि उदासी वास्तवमा हामी होला यदाकदा एक दुई हुन सक्छन्, कतिपयलाई चित्त बुझ्ला, कतिपयलाई चित्त नबुझ्ला, कहीँ नेगेटिभ होला, कोही पोजिटिभ होला।
हजुर
वास्तवमा हामीले जहाँ जुन ठाउँमा बसेर भए पनि केही कुराको हामीले भाइब्रेसन एउटा दिइरहेका छौँ, धक्का दिइरहेका छौँ। भनेपछि तपाईँलाई सबभन्दा आज पहिलो क्वेसन चाहिँ गर्न चाहन्छु, हरि उदासी र पुन्य गौतम घटना एकातिर छ, घटना पूर्वतिर छ, पश्चिमतिर बसेर यिनीहरू कराइरहन्छन् भनेर भनिरहेका छन्, उहाँहरूलाई के भन्नुहोस् तपाईँ?
हजुर। ए सर, न्यायपूर्ण आवाज चाहे तपाईँ मेची बसेर घन्काउनुहोस्, चाहे महाकालीमा बसेर बुलन्द पार्नुहोस्, जहाँ बस्नुहोस् तपाईँ, जुनसुकै जिल्ला, जुनसुकै कुना, अझ देश विदेश जहाँ बसेर बोले पनि हुन्छ। यति हो कि हामीलाई कतिपय साथीहरूले घटनास्थलमा जानुहोस्, अन the spot जानुहोस् भन्नुहुन्छ। हाम्रो पनि जान परिवार छ, गाडी घोडा छैन, यातायात साधन छैन, जानु पर्यो, खानु पर्यो। त्यस कारणले गर्दाखेरि धेरै टेक्निकल अप्ठ्यारोहरू छन्। बावजुद पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने हरि सर र मैले सल्लाह गर्दैछौँ, छिटोभन्दा छिटो हामी अवश्य पनि बिना सापकोटा नानुको घरमा पुग्नेछौँ र त्यहाँबाट हामीले सत्य तथ्य यथार्थ कुरो थप जानकारी गराउनेछौँ। हामी चाहन्छौँ कि हामी जाँदा जाँदै उनी भेटिउन् र हामी त्यहाँ जाँदा एउटा खुसीको भिडियो बनाउन पाइयोस्। हरि सर, मैले यो कुरा यहाँलाई किन निवेदन गरेको छु भने आज बिहान बिउजिने बेलामा मैले एउटा सकारात्मक सपना देखेँ।
हजुर
भएछ के भने हामी बिना सापकोटाकै घरमा रहेछौँ नवलपरासीमा, र त्यसपछि मलाई चियाको तलतल लागेछ।
हजुर हजुर हजुर
अब चिया खाने मेरो बानी छ, तपाईँलाई थाहा छ, तपाईँ पनि पिउनुहुन्छ।
हजुर।
चिया भनेको दुध आएछ, सपनामा दुध आएको राम्रो भन्छन् र दुध खाइएछ, शुभ सङ्केत भनौँ न यसलाई।
ओहो, त्यो शुभ सङ्केत।
र अहिले पनि हामी के भन्न चाहन्छौँ भने कुन दुष्टको पन्जाभित्र, बाघे पन्जाभित्र बिना छटपटाइरहेकी छिन् अथवा कतै उनी एक्लै लुकेर दङ्ग्याइ त रहेकी छैनन्। प्रवेशको आँखामा आफ्नो भ्यालु बढाउन अथवा परिवारले आफूलाई थप माया गरोस् भनेर आफूप्रति सिम्पेथी बढाउन त यो काम गरेकी छैनन्। हामी चाहन्छौँ उनी जहाँ हुन्, आकाशमाथि हुन् कि चाहे सातौँ आसमानमाथि हुकेकी हुन्, चाहे जमिन मुनि छिपेकी हुन्, जहाँ भए पनि बिना तिमी कहाँ छौ, तिमी आइदेऊ।
तर एउटा कुरो, जस्तो मान्छे हराउनको लागि, जस्तो हामी भनौँ न, हामी छोटो दूरीमा कहीँ जान्छौँ भने पनि त हामीसँग खर्च चाहियो, खर्च पान चाहियो, कहाँ बस्ने, के गर्ने, यावत कुराहरू हुन्छन्।
हजुर,
र उनीसँग खर्च थियो या थिएन, पैसा थियो या थिएन, यो प्रसङ्गमा हामीले यी कुराहरूलाई भन्न सक्छौँ र?
यस्तो छ, यसमा के छ भने अहिले जस्तो यो बोर्डरबाट नजिक रहेका ठाउँहरू, नेपालका जिल्लाहरू, गाउँहरू, सहरहरू असुरक्षित छन्।
हजुर।
यसै पनि चितवनमा सुजिता भण्डारीको रक्तरञ्जित लास भेटिएको केही समयपछि नै अथवा सविता भण्डारीको रहस्यमय मृत्युको विषयमा हामीले आन्दोलित भएर तपाईँ र मैले आफ्ना आवाजहरू बुलन्द गरिरहेको यही पृष्ठभूमिमा यो घटना घटेको छ। जस्तो नेपालमा अचानक रहस्यमय तरिकाले बालबालिकाहरू हराइरहेका छन्। कुनै एउटा खास गरी यो भारतबाट आउने, म फ्रेङ्कली भन्न चाहन्छु, दुई थरीका मान्छे, एउटा आपराधिक नियतका साथ यहाँबाट अपहरण गरेर बच्चालाई लगेर काहीँ काहीँ त मैले सुनेको छु, यस्तो कुरो काहीँ नहोस्।
हजुर,
आज पनि अन्धविश्वासीहरूले पुल मुनि कुमारीको रगत चढाउँछन् रे, कुमारी केटीको, कुमारी केटीको, याद गर्नुहोला, बच्चाको बलि दिन्छन्।
हामीले सुनिरहेका थियौँ। हजुर हजुर हजुर
यो त अस्ति पनि एउटा घटना भएको थियो सिराहामा, परार साल हामीले बोलेका थियौँ, बच्चाको बलि चढाइएको थियो, एकदम राता राता आँखा, लाल लाल आँखाबाट भएर शम्भो भन्दै च्वाट्ट बच्चा काटेको घटना छ। त्यसकारण बच्चाहरूलाई तीन तरिकाले, बच्चा वा महिलालाई, एउटा अविवाहित केटीहरू उनीहरूको शिकार हुन्छन्।
हजुर
पुल उद्घाटन गर्दा भारतमा प्राय नरबलि दिइन्छ। पुल वा ठुलो भवन, अलिकति मलाई let me टेल, यो रिसर्चमा जानुपर्छ हामी, त्यस्तो नहोस्।
यो हजुर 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 ओके
हामी सपनामा पनि चिताउन चाहँदैनौँ कि हाम्रा चेलीबेटी, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई त्यसो नगरियोस्।
हजुर
कतिपय बेपत्ता भएका मान्छे पुल मुनि अथवा भवन, ठुला ठुला बिल्डिङ बनाउँदा नरबलि दिने अन्धविश्वासको कारण पनि ती कहिल्यै फर्केर आएनन्। एक दोस्रो, उमेर पुगेको युवतीलाई खास गरी अब कामुक काम वासनाको शिकार पनि बनाइन्छ र त्यसपछि उनलाई समाप्त पारिने वा अर्धविक्षिप्त तरिकाले कुनै काहीँ फ्याँकिदिने र उनी जिउँदो लास भएर मुख देखाउन लायक नरहेपछि अब घरमा के आउनु, सर्वस्व लुटियो भनेर दिमागै मानसिक सन्तुलन गुमेर भारतको गल्लीमा म एकचोटि गोरखपुर गएको, तिनीहरूले देखाउँदै थिए, ए तुम्हारा देशका लड्की है क्या हुआ भने भएछ के भने सीमा पारी आएर जबरजस्ती उठाएर नेपाली चेलीलाई लगेर रेप गरेर मानसिक सन्तुलनै खलबलिएको हुनाले ती माग्दै हिँडेकी छिन्।
हजुर
यस्तो पनि घटना भएको छ।
यावत घटनाहरू छ, यावत
र अर्को कुरो के रहेछ भने हराउनुको कारण अब फिरौतीको लागि मात्रै हुँदो रहेछ। यस कारणले गर्दाखेरि प्रवेश कँडेलमाथि पनि स्पष्ट थप छानबिन हुनुपर्छ र म भन्न चाहन्छु प्रवेश एउटा जीवित साक्षी हुन् र प्रवेश कँडेल जसको कारण ट्रायङ्गुलर लभ स्टोरी, त्रिकोणात्मक प्रेम सम्बन्ध, everything is fair in love and war, प्रेम र युद्धमा सबै चिज जायज हुन्छ अरे, कुरकुरे बैसमा उखरमौलो भएको बेला फन्टा लभ भन्छ त्यसलाई, त्यस्तो बेलामा गरिएको लभ चाहिँ लभ is blind, William सेक्सपियरले भने जस्तै प्रेम अन्धो हुन्छ भन्ने समयमा उनले प्रेम थालिन्।
love is blind भनेर हामीले भनिरहेको छौँ। हजुर,
त्यसकारण त्यो प्रेमले आज उनलाई डुबायो, बर्बाद बनायो। प्रवेश, म भन्न चाहन्छु तिमी अहिले हिरासतमा छौ। 14 जुलाईमा फर्किँदै थियौ युके, तर आज हिरासतमा छौ। यदि तिमीबाट केही डिफेक्ट भएको छ भने स्पष्ट रूपमा तिमीले प्रहरीलाई बयान दिनु।
तपाईँलाई आज म दुईवटा कुरो भन्नु, दुईवटा कुरो चाहिँ पाले पालो दुईवटा क्वेसन गर्छु। एउटा क्वेसन रहेको छ तपाईँको जुन सीसीटीभी फुटेजको कुरा गर्छौँ आज हामी, जहाँ एटिएमबाट पैसा निकाल्दै गर्दाखेरि, प्रवेश गर्ने पैसा निकाल्दै गर्दाखेरि एउटा हतार हतारमा हिँडेको बिना सापकोटाको कुरा आइरहेको छ सीसीटीभी फुटेजमा।
हजुर हजुर, अवश्य,
एक्ज्याक्टली त्यो या हो या होइन, तथ्यहीन प्रमाणका कुराहरू एउटा कुरा त्यो।
हजुर।
अब त्यही सेम अर्को कुरो चाहिँ केही चाहिँ मिडियाहरूमा आइरहेको थियो अथवा कमेन्टमा पनि आइरहेको मैले देखेको थिएँ कि तपाईँको नारायणी किनारको बुद्धको मूर्ति नजिकै त्यहाँ पनि देखिएको भनेर त्यहाँका डिएसपीले भने रे भनेर हामीले यो पनि सुनिरहेका छौँ। म्याचिङ गर्दाखेरि त्यो पिक्चर र त्यो पिक्चर जस्ताको तस्तै छ कि छैन, तपाईँले के अध्ययन गर्नुभएको छ, यो विषय सुन्नुभएको छ?
यसलाई यसरी हेरौँ, कतै यो घटनाको थप अनुसन्धानको फाइल बन्द गर्नको लागि योजनाबद्ध तरिकाले, सुनियोजित तरिकाले बिना नदी किनारमा टोलाइरहेकी थिइन्, डिप्रेसनमा थिइन्, चिन्तित थिइन्, बाढी उर्लिरहेको थियो, बिना त्यहाँ थिइन्, नारायणीको किनारमा थिइन् भन्ने बित्तिकै रफादफा गर्न उनी झ्याम्मै हाम फालिन्।
हजुर, कतै रफा दफा गर्न खोजेको हो कि
त्यसपछि गोहीले खायो कि अथवा कतै लगेर लास के भयो भन्न सजिलो होस् भन्नको लागि यो भनिएको हो कि के हो? यदि त्यस्तो सीसीटीभी फुटेज छ भने जनताले त्यो हेर्न पाउनुपर्छ, म्याचिङ हुनु पर्यो।
म्याच आउनु पऱ्यो, त्यो फुटेजमा म्याचिङ हुनु पऱ्यो होइन?
बिना, अब बिनाको बारेमा त I know very well, किनकि उनको विषयमा मैले अरू पनि अध्ययन गरेँ। उनको युट्युबमा अथवा सामाजिक सञ्जालमा कति फोटो छ, कति भिडियो छ, डजन्ट म्याटर, यसले महत्त्व राख्दैन। जति उनको बुवाको आँखामा उनको तस्बिरहरू छन्, उनको परिवारलाई त आफ्नो सन्तानको त्यो भिडियो पिक्चर त आँखामै घुमेको हुन्छ नि त।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने बिनाको खोजीमा देशभक्त बर्दिवाल भनिएको नेपाल प्रहरी, जसको अगाडि शान्ति सुरक्षा निर्वाह गर्नु छ, उसले तदारुकताका साथ खोज्नमा विलम्ब गरेको हो कि हिचकिचाहट देखाएको हो कि यस्तो घटना त सामान्य हो, 2-4 दिन युट्युबमा खैला बैला हुन्छ, त्यसपछि रफादफा हुन्छ भनेर कार्पेट मुनि लुकाउन खोजेको हो कि?
त्यस
यदि यस्तो हो भने हामी गम्भीर रूपमा आपत्ति प्रकट गर्न चाहन्छौँ। नवनियुक्त गृहमन्त्री खाँडज्यू, तपाईँको प्रशासनलाई पुरा तागत खनाइदिनको लागि भन्नुहोस्, बिनालाई जसरी पनि फेला पार्नु पर्यो।
अनि अर्को प्रश्न तपाईँलाई, अनि यो सँगै अर्को जस्तो यतिखेर प्रवेश कँडेल हिरासतमा छ, हिरासतको केही पनि त्यस्तो वास्तव बाहिर केही कुरा पनि बाहिरिएको छैन, उसले केही कुरा वकालत गरेको अथवा बोलेको केही कुरा हामीले सुनिरहेका छैनौँ।
हजुर, हजुर,
र तपाईँलाई थाहा छ कानुन रूपमा 24 दिनभन्दा उता हिरासतमा राख्न मिल्दैन, पाइँदैन।
पाइँदैन।
अब यो त म्याद गुज्रिन लागिसकेको छ, लगभग आज 20, 19, 20 दिन भइसकेको छ, 3-4 दिन मात्र बाँकी छ। भनेपछि कतै उनी योबाट बाहिरिए भनेदेखि अब यसले के रूप लिन्छ? अब ससुरालीमा बसे जस्तो त त्यहाँ पक्कै पनि हुँदैन होला, हिरासतमा केही कुराहरू उक्लिनुपर्ने यी कुराहरू पनि आइरहेको अवस्था म चाहिँ देख्दिनँ।
हजुर हजुर,
भनेपछि अब 24 दिन पुग्नै आँटेको छ, भनेपछि अब यो 24 दिन चाहिँ पुग्यो भनेदेखि, 24 दिन पुग्यो भनेदेखि अथवा उनी बाहिरिए भनेदेखि चाहिँ के कुरा हुन्छ त?
हजुर।
अब के कुरा हुन्छ?
म तपाईँलाई के भन्न चाहन्छु भने अब अनुसन्धानको क्रममा अनुसन्धान टुङ्गिएन भने या त अब बिल दिएर धरौटीमा उनी मुक्त हुन सक्छन्, त्यस्तो नहोस्, हामी त्यो चाहन्नौँ, या त पूर्वपक्षको लागि थुनामा जान सक्छन्, जेलमा जान सक्छन्, दुवै हुन सक्छ।
हजुर हजुर,
पूर्वपक्षको लागि भनेको मतलब अनुसन्धान टुङ्गिएको छैन, मुद्दा प्रक्रियामा छ, मुद्दा दायर भएपछि मुद्दा अन्तिम किनारा नलाएसम्म हिरासतमा पनि बस्न नमिल्ने, जेलमा पनि कैदीलाई तोकिएको छैन सजाय भने त्यस्तो बेलामा पूर्वपक्ष भनेर जेल हालिन्छ र त्यो कन्डिसन पनि हुनसक्छ, जे हुनसक्छ।
पूर्वपक्ष। हजुर
तर एउटा कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, आश भनेको चाहिँ सास रहिन्जेल रहन्छ अरे क्या। 2 वर्षको फुच्चे आफ्नो छोरालाई चाइनामा एकजनाले गुमाए। त्यहाँ के हुँदो रहेछ भने धनाढ्य मान्छे निसन्तान हुँदो रहेछ। हेनान प्रान्तको एउटा जिमिन्दारलाई लगेर, निसन्तान जिमिन्दारलाई लगेर अपहरणकारीहरूले बेचिदिए उनको सन्तान।
हजुर,
अनि बुवा विक्षिप्त भए, आफ्नो छोरा खोज्दै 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 हिँडेको इन्टरनेसनल मिडियामा आएको छ। र अस्ति सेटल पार्टीले पनि न्युज कभर गरेको थियो, मैले सेयर गरेको थिएँ। 26 वर्षपछि आफ्नो सन्तानलाई फेला पारे डिएनए टेस्टको आधारमा। त्यसकारण बिना काहीँ छिन् भने अवश्य भेटिन्छन् भन्ने हाम्रो आशावादिता हो, जहाँसम्म मलाई लाग्छ।
मैले होइन, ठिकै छ।
तपाईँ के क्वेसन राख्दै हुनुहुन्छ?
जस्तो बिना भेटिलिन त्यो आफ्नो ठाउँमा छ, अथवा नभेटिलिन भेटिलिन यी कुराहरू कौतूहलका विषयहरूको छ, एकदम हाम्रो चासोको विषयहरू छ। हामीले किनभने चाहिँ दुःखको समाचार सम्प्रेषण गर्न नपरोस् भनेर हामीले भनिरहेका छौँ। तपाईँले पनि भनिरहनुपर्छ बिना तिमी घरमा आइदेऊ भनेर तपाईँले पनि भनिरहनु, कहीँ जहीँ कहीँ छौ भने पनि भनेर तपाईँले पनि भनिरहनु भएको छ।
हजुर,
जस्तो मैले के भन्न खोजेँ भने जस्तो यदि प्रवेश कँडेल धरौटीमा बाहिरियो भने के हुन्छ?
धरौटीमा बाहिरिए भने त यसको अनुसन्धान प्रभावित हुन सक्छ, किनभने तपाईँको उनीमाथि अहिले अनगोइङ इन्भेस्टिगेसन भइरहेको छ नेपाल प्रहरीको।
होइन?
दुधको दुध पानीको पानी तथ्य र सत्यको आधारमा छुट्याउनुपर्छ। बाहिर आइसकेपछि त उनले बाहिरी प्रभाव पर्छ, उनीमाथि बयान जस्तो चतुर वकिलले गएर यो यो बोल भनिदिन सक्छन्। एउटा तपाईँले हलिउडको सिनेमाबाट प्रभावित भएको बलिउडको सिनेमामा एउटा सिन छ के, सिधै वकिल कहाँ जान्छ अनि उसले वकिललाई ढाँट्छ, ऊ हत्यारा हुन्छ, ढाँट्छ, अनि वकिलले एक चड्कन लगाउँछ, तेरो अनुहार हेर्दै मलाई थाहा भइसक्यो, you are the murder, you did murder, तिमीले हत्या गरिसक्यौ, अलरेडी मलाई थाहा भइसक्यो, you have done murder, तिमीले हत्या गरिसक्यौ, मलाई नढाँट, डक्टर र वकिललाई नढाँट्नु भनेपछि उसले ढाँट्दैन, यस मैले गरेँ भन्छ, सकार्छ, रिभल्भर अगाडि राख्छ, हातमा रगत लतपतिएको हुन्छ, वकिलले भन्छ बस ठिक हो, अब तँलाई म यति झुटा कुराहरू सिकाउँछु, यति झुटा प्रमाण दिन्छु कि तैँले मैले भनेअनुसार गर्नुपर्छ भन्छ क्या।
हजुर हजुर
त्यही भएर डक्टरलाई रोग नलुकाउनु, वकिललाई समस्या नलुकाउनु भन्छन्। यो सवालमा म के भन्न चाहन्छु भने प्रवेश कँडेल वास्तवमा जो एउटा प्रोसिक्युटरको रूपमा, अभियुक्तको रूपमा अहिले हिरासतमा छन्, हामीले उनलाई चिनेको छैन, उनको बुवाहरूको पनि कुरा युट्युबमा हामीले सुन्यौँ, हेऱ्यौँ, बडो दुःख लाग्यो।
हजुर
33 किलो सुनसँग मान्छेको जिन्दगी दाँजिन सक्दैन। खबरदार, मान्छेको जीवनलाई सुनसँग दाँज्नु हुँदैन। र जहाँसम्म यो अहिले जुन केसहरू आइरहेको छ, मलाई जहाँसम्म लाग्छ उनी त्यति सजिलै हिरासत मुक्त हुन्छन् भन्ने चाहिँ मलाई लाग्दैन।
हस्, समय समाप्तको लागि
र फेरि अर्को कुरो, 24 दिन मात्रै 25 दिन मात्रै हुँदैन है, कतिपय केस चाहिँ 65 दिनसम्म पनि राख्दो रहेछ।
हजुर,
यो 24-25 दिन भनेको चाहिँ मैले बुझेको अभद्र व्यवहार अन्तर्गत हो। फौजदारी केसमा चाहिँ 2-3 महिना पनि राख्छ अनुसन्धानको लागि।
अब यो continue to be continue. हस्, thank you so much.
okay, ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले सिरियसली यो विषय उठाउनु भएको छ र तपाईँले जसरी उठान गर्नुभएको छ यो नितान्त फरक किसिमले एउटा नयाँ रिसर्च ओरिएन्टेड ढङ्गले भिडियो बनाइरहनु भएको छ। यसको मतलब के हो भने बिना तिमी कहाँ छौ, करजोरी बिन्ती गर्छौ आइदेऊ, अथवा बिनालाई जसले अपहरण गरेको छ भने पनि अपहरण मुक्त बनाउनु पर्यो भन्ने हाम्रो मनसाय हो। Thank you.
हस्, thank you so much. यो एकैछिन म इन्ट्रो गर्छु, एकैछिन बस्नु यता।
के हो?
एकैछिन म तपाईँले कस्तो राम्रो गर्नु।